दर्शक महानुभावज्यूहरू, खोलामा छोरा झरिसकेको छ अरे चिचिलिएर। रात परिसकेको छ, साँझ परिसकेको छ, झमक्क हुँदैछ यतातिर चाहिँ। म पनि कुद्दैछु चिची, मासु लिन, मासु लिन। 32 दिन पछाडि आज मासु खान गइरहेको छु। दर्शक महानुभावज्यूहरू, मासु आयो, मासु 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 खाने मासु। यति धेरै खुसी छु कि सास र थुक सर्केर अड्केर 32 दिन पछाडि मासु नखाइकन झन्डैले देहाताक भयो, मेरो जिन्दगी नै झन्डैले समाप्त भयो। भगवान्, आजको दिन मात्र भयो भने मलाई बचाइदियो। मेरो आँखा अगाडि बुढीले आमा गम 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 खाएको छ। ती पलहरू सम्झिँदाखेरि मैले आफूले आफूलाई कति कन्ट्रोल गर्नु गाह्रो भएको थियो है। आज चाहिँ झन्डैले गएँ म। 32 दिन पछाडि घरमा मासु पाक्दैछ। मासु पाक्यो, मासु मासु मासु। 32 दिन पछाडि मासु तिम्रो सुगन्ध लिन पाउँदाखेरि मन अत्यन्त हर्षित भइरहेको छ। मासु ओइ हातले लग लग हेर्न,
के नाटक गरिरहेको, चुप लाएर नखाएर।
म खानु खोज्छु, हातले खानु दिँदैन, त्यही माथि स्वास्नीले पनि सबै मासु खोजेर लग्यो। ओइ बुढी यता ल्याउ न,
ल्याउँदिनँ, सकियो।
के भएको मलाई त न यो हातले खानु दिन्छ, मनले चाहिँ खा खा भनेको छ। हातले प्लिज प्लिज छोडिदेऊ न, त्यो 32 वर्षमा बारेको मैले हात छोडिदेऊ न। ला सिसी गर्नु पनि बिर्सेछु। हु हा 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 हा। दर्शक महानुभावजीहरू, आज 32 दिनको लामो पर्खाइ पछाडि बल्ल बल्ल श्रावण महिनाको समाप्त भएको छ र भदौ महिना लागेको छ आजदेखि। दर्शक महानुभावजीहरू, अब 32 दिन पछाडि आजदेखि मासु, अदुवा, लसुन र प्याजसँग मेरो आन्द्राहरूको मिलन हुन गइरहेछ। आज त चिटिक्क पनि परेको छ, कपाल सपाल काटेर दारी सारी काटेर श्रावणलाई बिदा गरिएको छ दर्शक महानुभावजीहरू। र आज त्यही श्रावणलाई बिदा गर्नेको खुसियालीमा आज म यहाँ हेर्नुहोस् है, गाउँले माया लाग्दो झोला बोकेर पारी जाँदैछु, खोला पारी जाँदैछु। विशेष गरेर आज मेरो मुहारमा यति चमक हुनुको कारण चाहिँ के भन्दाखेरि नि, 32 दिन पछाडि आज हान्न गइरहेछु क्या, त्यसैले लिनुको लागि पारी जाँदैछु। मैले अघि त्यहाँ फोन गरेर मम्मीलाई फोन गरेर चाहिँ अनि मम्मी यति यतिको किनेर पठाइदिनु है तल खोलामा भनेर भनेछु र त्यहाँनिर जेठा छोरा लिएर आउँदैछन्। आज चाहिँ 32 दिन पछाडि 33औँ दिनको अन्तरालमा मेरो आन्द्रा र मासुसँग चाहिँ मासु बिचको चाहिँ मिलन हुन गइरहेछ। साथमा आमामा श्रीमती पनि हेर न, मलाई बिदाई गर्न चाहिँ खुसी, तर यिनले त खाइरहेको थिइन् होइन। दर्शक महानुभावज्यूहरू, खोलामा छोरा झरिसकेको छ अरे चिची लिएर। रात परिसकेको छ, साँझ परिसकेको छ, झमक्क हुँदैछ यतातिर चाहिँ। म पनि कुद्दैछु चिची मासु लिन, मासु लिन। 32 दिन पछाडि आज मासु खान गइरहेको छु दर्शक महानुभावज्यूहरू। मेरो आँखा अगाडि अरूले गम गम खाँदाखेरि मैले मेरो आत्माहरूलाई चाहिँ कसरी कन्ट्रोल गरेको थियो होला, मैले मेरो मनहरूलाई कसरी कन्ट्रोल गरेको थियो होला। दर्शक महानुभावज्यूहरू, आज चाहिँ खोला पनि आइरहेछ, मतलब छैन, खोलाको मतलब छैन, बाटो यस्तो छ, कुद्ने हो, चिची लिने जाने हो। फेरि यो साउन्ड भरि चाहिँ क्या त्यो युट्युबहरू हेर्दा पनि नि जसले पनि आमा यत्रो यत्रो साँप्रा है, सप्र्याक सप्र्याक खाएको है, यत्रो यत्रो चोक्टाहरू कप्या कप्या खाएकोहरू मात्र भिडियो आउने। आम्मा कम्ता गाह्रो भएको थियो मलाई। ज्यानको बाजी राखेर खोला तर्दै हिँड्नु परेको छ दर्शक महानुभाव। आज चाहिँ दह्रो दह्रो खाइन्छ। हुन त मैले अस्ति पनि भनेको थिएँ कि खासै धर्म कर्मको लागि चाहिँ बारेको होइन, मैले यो साउन महिना बारेको होइन। पहिलो वर्ष चाहिँ अब यसो समाजमा भएको व्यक्तिहरूलाई चाहिँ बिटक दिनुको लागि बारियो। दोस्रो वर्ष, अब पहिलो वर्ष बारेपछि दोस्रो वर्ष फेरि नबार्दाखेरि मैले त्यो बिटक दिएको समाजका व्यक्तिहरू चाहिँ फेरि मेरो बिल्ला गर्छ भनेर चाहिँ दोस्रो वर्ष बाध्यताले बारियो। र तेस्रो वर्षदेखि चाहिँ अब बारिदिउँ न त के छ र, मासुको भोगी मान्छे यसो कोही कोही बेला बार्दा के भयो त भन्ने सोचले एक महिना बारेको। बार्नु त खासै गाह्रो छैन, तर आफ्नै आँखा अगाडि दुनियाँले खाँदाखेरि त गिदी नि। आज चाहिँ 32 दिन कम त गाह्रो तरिकाले मैले बारेको छु। मेरो जेठा छोरा पनि मासु लिएर आइपुगे, मुसु मुसु हाँस्दै हाँस्दै मासु खै के ल्याएको भन्छ है मासु कति ल्याइस् खै देखा त।
कुखुराको मासु 300 को।
आमामा कोक कति थोरै हौ 300को यार।
मेरो पैसाबाट ल्याइदिएको नि,
ल है दर्शक महानुभावज्यू, मेरो जेठा छोराले चाहिँ यस्तो जङ्गलको बिचमा मासु ल्याइदिएछ है, धन्यवाद, thanks.
मेरो पकेट मनीबाट।
मेरो छोराको आफ्नै छोराको चाहिँ अब जेठा छोरा हो, परिष्कृत राई भन्छ। यसपालिदेखि 11 पढ्दैछ होइन, उसको आफ्नै पकेट खाजा खर्चहरू चाहिँ बचाएर बचाएर चाहिँ बाउको लागि 32 दिन पछाडि मासु ल्याइदिएको अरे। ल धन्यवाद। आज आइएको छ छोराले, अब छोराहरू चाहिँ माथि बस्छ, आफू चाहिँ गोठमा होइन, मासु बोकेर हिँड्यो। ल ल गो, ल thanks. दर्शक महानुभावज्यूहरू, मासु आयो, मासु आयो। अब फर्किएको म, अब छोरो घर फर्किएँ, अब म चाहिँ गोठतिर। दर्शक महानुभावज्यूहरू, घर आइपुगेको छु मासु बोकेर। अ बुढी, ओइ कहाँ गयो मासु? मासु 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 यहाँ आएको फुका ल, यो यहाँ ल आएको फुका। मासु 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 खाने मासु। यति धेरै खुसी छु कि सास र थुक सर्केर अड्केर 32 दिन पछाडि मासु नखाइकन झन्डैले देहाताक भयो, मेरो जिन्दगी नै झन्डैले समाप्त भयो। भगवान्, आजको दिन मात्र भयो भने मलाई बचाइदियो।
मेरो आँखै अगाडि बुढीले आमा गम गम गम्दै खाएको छ। ती पलहरू सम्झिँदाखेरि मैले आफूले आफूलाई कति कन्ट्रोल गर्नु गाह्रो भएको थियो है। आज चाहिँ झन्डैले गएँ म। ल है ल है ल है ल है ल है, मासु पकाउनको लागि आगो पनि बालियो है, आगो पनि बालियो। आज चाहिँ दामी तरिकाले पकाएर खाने हो। ल है दर्शक महानुभावज्यूहरू, कम्ती पनि तातिँदैछ। के गर्नु, यस्तो दुःखै जिन्दगी छ। हेर त चिची आम्बो, आज मासु खाने हो। कम्ती तातिँदैछ, मजाले आगो बल्दैछ। श्रीमतीले अब चट्ट पकाउँछिन्। तेल च्वाइँ खाँटी तोरीको तेल।
तोरीको कसको हो तरकारी हुन्छ है?
के छ, अँध्यारो परिसकेको छ। सोलरको बत्ती मधुरो छ, पानी पर्नु आँटेको छ। दर्शक महानुभावज्यूहरू, अँध्यारो भइसकेको छ यतिखेर। यहाँ तातिँदैछ कन्ती। वाहा उहु हा, तेल तात्यो। ल है, मेथी पनि पड्क्यो। अब हेरौँ मेरो श्रीमतीले कसरी पकाउँछिन्। यसरी लाइट देखाएर भिडियो खिच्नु परेको छ। वाउ, अकबरे खोर्सानी, डल्ले खोर्सानी तिनवटा चौराप्पा हालिन्। मासु छ्वाइँ पुग्छ यतिले?
किन पुग्दैन?
तिमी नखाउ ल,
किन के भयो, सबै खाने विचार छ?
तिमी सधैँ खाइरहेको होइन? यो महिनाभरि नै के भयो, श्रावण महिनाभरि खायौ त हो।
न।
ल, हाम्रो मासु आज 32 दिन पछाडि घरमा मासु पाक्दैछ।
के साह्रो हल्ला गरेको?
मासु पाक्यो,
के हो केटाकेटी यस्तो हल्ला गर्छ?
मासु पाक्यो, मासु। दर्शक महानुभावज्यूहरू, हाँस्दा हाँस्दा खुसीले आज ओठको मुखको गालाहरू मांसपेशीहरू तन्केर पुरा दुखिसकेको छ। अब के गर्नु, यस्तो छ। अनुहारमा यसरी लाइट देखाउनु परेको छ, यी देखिँदैन, अँध्यारो छ। सोलरको बत्ती दिनैभरि पानी परेकोले गर्दाखेरि खासै उज्यालो पनि हुँदैन। कतिखेर पाक्छ भइसक्यो यार। हेर न थुकाइसकेको थ्यात।
ल्याउनु पर्ने सकेछ त।
नुन बेसार हालिएको छ र नुन बेसार हालिएपछि यसरी चलाइँदैछ। गरिब दुखीको घरमा आज मासु पाक्दैछ। दर्शक महानुभावहरू हेर्नुहोस् त, ल हेर्नुहोस् त, पाकेन, चाखौँ न।
झन् 2-3 महिना बार्नु पऱ्यो भने के गर्नुहुन्थ्यो? एक महिना बाद त यस्तो ला
ल फेरि चलाइँदैछ। अब चाहिँ के हाल्ने हो?
पानी निस्किरहेछ, पानी निस्किरहेछ, पानी
पानी निस्किएछ। थुक्का, कति ढिलो हो, कति ढिलो।
रातो नभएको
ल है ल, अब हाम्रो आजको मासुमा मरमसला पनि हालियो। मरमसला चट्ट हालेर चलाइँदैछ। खै बास्नै आउँदैन त यार,
सुन्ने हो।
मरेको कुखुरा हो क्या हो?
ल
कि यो न्युटेला हो क्या हो?
न्युट्रेला आलु
त्यस्तो झ्याली खेल्न पाइँदैन है।
मिठो लगाएर खानु ल।
मक मक बास्ना चल्नु कि मैले मासुको बास्नै बिर्सिसकेँ हौ यार।
होला।
ए भगवान्, त्यस्तो नगरिदेऊ है, मेरो जिब्रोबाट स्वादहरू विलय नगरिदेऊ, मेरो मानस पटलबाट मासुको स्वादहरू, मासुको मिठासहरू, स्मरण शक्तिहरूलाई चाहिँ क्षय नगरिदेऊ,
एउटा
भत्ताभुङ्ग नबनाइदेऊ भगवान्। मासु मासु मासु। 32 दिन पछाडि मासु तिम्रो सुगन्ध लिन पाउँदाखेरि मन अत्यन्त हर्षित भइरहेको छ। लगभग तिमीलाई मैले बिर्सिसकेको थिएछु। तिम्रो र मेरो सम्बन्ध लगभग टाढा टाढा भइसकेको थिएछ। बल्ल बल्ल श्रावण महिना सकियो, भदौ लाग्यो। दर्शक महानुभावजीहरू, साथमा बुझ केरा कोलाको बुझ है। मासु ओइ हातले लग लग ए न,
के नाटक गरिरहेको, चुप लाएर नखाएर।
म खानु खोज्छु, हातले खानु दिँदैन, त्यही माथि स्वास्नीले पनि सबै मासु खोजेर लग। ओइ बुढी यता ल्याउ न,
के ल्याउँदैन, सकियो।
के भएको मलाई त न यो हातले खानु दिन्छ, मनले चाहिँ खा खा भनेको छ। हातले प्लिज प्लिज छोडिदेऊ न, त्यो 32 वर्षमा बारेको मैले यो हात छोडिदेऊ न। ला सिसी गर्नु पनि बिर्सेछु। 32 दिन अदुवा, लसुन, प्याज। 32 दिन कुर्यो आमा। दर्शक महानुभावजीहरू, आज खासै विशेष गरेर एउटा रमाइलोको लागि यो भिडियो बनाएको हो। त्यो नाटकहरू चाहिँ अत्यन्त त्यो ड्रामा नाटकहरू नसम्झिनु होला, किनभने अहिले हाम्रो समाजमा चाहिँ कस्तो छ भने कति व्यक्तिहरूले चाहिँ श्रावण महिना बार्ने गरेको छ। श्रावणभरि चाहिँ अब माछा मासु, अदुवा लसुन प्याजहरू बार्ने गरेको छ कति मान्छेहरूले। र त्यो विशेष गरेर मान्छेले धर्मको लागि बार्दै आएको छ। र मैले पहिला पनि भन्दै आएको, अब म चाहिँ मासुको एकदम प्रेमी मान्छे। अनि सबैले मलाई चाहिँ अब मासु भयो कि अब मासु किलर मासु किलर भनेर प्रायःले जिस्काउँछ होइन। अनि एकपल्ट ख्याल ख्यालमा यसो देखाउनुको लागि मेरो आत्मबल चाहिँ कति रहेछ भनेर ख्याल ख्यालमा पहिलो वर्ष चाहिँ बारियो। अनि दुःख एकदम गाह्रोले बारिएको थियो त्यतिखेर।
अनि दोस्रो वर्ष, पहिलो वर्ष मैले अघि पनि भनिसकेँ, पहिलो वर्ष बारिसकेपछि दोस्रो वर्ष नबार्दाखेरि झन् पहिला देख्दै आएको व्यक्तिहरूले चाहिँ अलिकति अब बिल्लै नै हान्छ होइन, अब हाम्रो समाज त्यस्तो छ। त्यो बिल्लाबाट बच्नको लागि भए पनि दोस्रो वर्ष बारियो। अनि तेस्रो वर्ष चाहिँ अब सधैँ बारिरहेको, अब 2 वर्ष बारिसकेपछि तेस्रो वर्ष पनि बारिदिउँ न त भन्ने एउटा सोचले चाहिँ साउनभरि माछा मासु अदुवा लसुन प्याज मैले बारेको थिएँ। र मैले पहिला पनि तपाईँहरूलाई भन्दै आएको, खासै म चाहिँ धर्ममा त्यति विश्वास त्यति आस्था चाहिँ राख्दिनँ होइन। र मैले धर्मको लागि भन्दा पनि मैले तपाईँहरूलाई बारम्बार के भन्दै आएको छु भने मेरो आत्माबल क्या, मैले कति चाहिँ सक्छु आफूले आफूलाई कन्ट्रोल गर्न, मैले चाहेको चिजहरूलाई चाहिँ प्राप्त नहुँदाखेरि, जस्तै अब मैले मासु बारिरहँदाखेरि मेरो श्रीमतीले घरमा लिएर मेरो अगाडि गम गम खान्थे, त्यस्तो परिस्थितिमा पनि मैले कसरी चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न सक्छु भन्ने चाहिँ आफूले त्यो आफ्नो भित्र नै के भन्छ त्यसलाई, आत्मालाई चाहिँ कसरी यो गर्न सकिन्छ भन्ने एउटा उसको लागि चाहिँ परीक्षणको लागि चाहिँ अहिले मैले खासै बार्दै आएको। र हिजोदेखि श्रावण सकियो र त्यही खुसियालीमा एउटा रमाइलो भिडियोको लागि चाहिँ खास यो बनाएको, तपाईँहरूले नाटक नसम्झिनु होला। र अन्तिममा जाने बेलामा के हुन्छ भने माया गरिदिनुहोस् मेरो यस च्यानललाई, गाउँले राजुलाई। तपाईँहरूको मायाको साथ छ, चाहिएको छ। अहिले थुप्रै भयो, लामो समय भएको थियो भिडियो हाल्नु नसकेको। अब पानी परिरहेछ, खोलाहरू बढिरहेछ, पारी गएर भिडियोहरू अब अपलोड गर्नुको लागि नि पारी नै जानुपर्छ। यता त लाइनको व्यवस्था छैन, तपाईँलाई थाहा छैन छ। अहिले पनि मैले यसो बोलिरहँदाखेरि श्रीमतीले बिचरा माथिबाट लाइट देखाइरहेछ। यस्तो परिस्थितिमा बसिरहेछौँ, धेरै गाह्रो दुःखले तपाईँहरूसम्म चाहिँ म भिडियो प्रस्तुत गरिरहेको छु। र मेरो यस अब कार्यहरूलाई चाहिँ तपाईँहरूले चाहिँ पक्कै पनि मन पराउनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। मोनिटाइज हुन सकिरहेको छैन, सब्सक्राइब त दुःख सुख गरेर 1K बल्ल बल्ल पुऱ्याएँ, अब मोनिटाइज हुनको लागि वाच टाइम बाँकी छ। त्यस्तै अब 400-500 वाच टाइम भयो भने मोनिटाइज पनि हुन्छ। र मोनिटाइज भएपछि चाहिँ अब यसो दुःख गरेको अनुसार अलिअलि खर्चहरू पनि हुन्छ अरे भन्ने चाहिँ सुनेको, अब त्यो मलाई थाहा छैन। सुरुमा त एउटा रमाइलोको लागि भिडियो हाल्यो, पछि गर्दै जाँदाखेरि चाहिँ अब कमाइ पनि हुन्छ अरे भन्छ। अब कमाइको आश नगरौँ, तर यो कोसिस गरौँ, तपाईँहरूको साथ सहयोगले चाहिँ मेरो यस च्यानल पनि चाँडै मोनिटाइज होस् भन्ने कामना गर्दछु र तपाईँहरूसँग आग्रह पनि गर्दछु, रिक्वेस्ट गर्दछु। र यति भन्दै आजको श्रावण समाप्तिको खुसियालीमा मेरो आजको एउटा सानो रमाइलो भिडियो पनि यहीँ समाप्त भएको जानकारी गराउँदै तपाईँहरूसँग समक्षबाट, तपाईँहरू सामुबाट बिदा लिन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको रात शुभ रहोस्। जय चन्द्र सूर्य।